ऐक्यबद्धता जनाउन यहाँ उपस्थित गर्न पाउँदाखेरि मलाई खुसी लागेको छ। र योभन्दा अगाडि मनोहर भत्किरहँदाखेरि त्यहाँ हाम्रो अप्रत्यक्ष रूपमा हाम्रा मेडेका साथीहरूलाई लगेर प्रत्यक्ष दृश्य अवलोकन गर्ने मौका मैले पाएको थिएँ र त्यो मौका त्यो अवलोकन गर्दै गर्दाखेरि मेरो मन मस्तिष्कबाट, मेरो आँखाबाट आँसु झरेको थियो। त्यो किसिमको दर्दनाक दृश्य हामीले त्यहाँ देखिरहेका थियौँ। त्यसकारणले हामीले मेडेका साथीहरू मार्फत अगाडि गयौँ भने यो राज्य सरकारलाई दबाब छिटो पुग्छ भनेर हामीले मेडेका साथीहरूलाई तुरुन्त कृपया साथीहरू त्यहाँ पुगेर तपाईँले आफ्नो मेडेको तर्फबाट वास्तविक के हो यो भइरहेछ यो देशमा भनेर चाहिँ तपाईँको चाहिँ छर्लङ्ग पार्नुहोस् भनेर हामीले चाहिँ मेडेका साथीहरूलाई अनुरोध आग्रह गरेका थियौँ। र धेरै मेडेका साथीहरू त्यहाँ पुगेर वास्तविक दृश्यहरू तपाईँको चाहिँ त्यहाँ अवलोकन गरेर त्यसलाई कैद गरेर आज विश्वभरि नै त्यो कैद गरेका दृश्यहरू तपाईँ हामीले हेर्न पाइरहेका छौँ। र
संविधानमै आउनुभएको हो क्या, संविधानमै आउनु भएको हो क्या, उहाँ पनि संविधानभन्दा बाहिरबाट आउनु भएको होइन क्या। व्यवस्था त गर्नै पर्छ नि उहाँले, पर्दैन र? व्यवस्था गर्नुपर्छ, मानवलाई व्यवस्था गर्नुपर्छ होइन। उहाँले त्यहाँ नहोला अन्त गर्नुपर्छ। एउटा राज्यले के भनेको छ हिजो 10 वर्षभन्दा अगाडि बस्ने बसोबासीहरूलाई चाहिँ राज्यले नै एउटा संयन्त्र बनाएर तपाईँको होइन खाका कोरेर चाहिँ जनताको अधिकार दिएको छ क्या। त्यो अधिकारको चाहिँ हनन भयो भन्ने हाम्रो कुरा हो। बालेनजीलाई हामीलाई गरिदिनुहोस् भन्ने कुरा हिजो हामीले राखेको होइन। व्यवस्था गर्छु चाहिँ उहाँले भन्नुभयो हो नि त, हामीले गरिदिनु भनेको थियो त। चुनावभन्दा अगाडि उहाँले गर्छु भनेर आउनु हो।
एकदम
प्रश्न हामीले गरेको होइन, जवाब पनि उहाँकै हो, प्रश्न पनि उत्तर पनि उहाँकै हो भने आज प्रश्न उत्तर दुइटै फेल भएको छ क्या।
उहाँकै हो, जनता पनि उहाँकै हो,
जनता पनि उहाँकै हो।
एउटा कर्तव्य आजको दिन हामी पनि गरिरहेछौँ। तर भोलिको दिनमा त्यो भोको पेटले सिंहदरबार भन्दैन नि फेरि, त्यो भोको पेटले नगरपालिका भन्दैन, त्यो भोको पेटले भोलि प्रधानमन्त्री भन्दैन, त्यो भोको पेटले भोलि मन्त्री भन्दैन नि फेरि। जब मान्छे भोको हुन्छ, जब त्रास हुन्छ, जब घर भत्किसकेको छ भने उसलाई केही कुराको डर छैन, केही कुराको डर छैन, कसैको भर पनि छैन।
छैन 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 छैन।
मदन भण्डारीको के भन्छ राजतन्त्रको पालामा पोखरा बोर्डर सिरपेच खोलेर आऊ चुनाव लड्न भन्ने त्यही मदन भण्डारी होइन? खै त उहाँलाई जेल भयो, बोल्न पाइँदैन थियो भनेर तपाईँले भन्दै गएर गर्दाखेरि उहाँलाई जेल भयो त? भएन नि। राजाले लगेर हतकडी लगाए, लगाउनु भएन।
होइन, मैले भन्न खोजेको
अर्को कुरो क्रान्तिको कुरामा बोल्न पाउने थिएन। ज्ञाने चोर देश चोर भनेर द्वन्द्वकालीन गरेर नेपाली जनताका छोराछोरी, घरबार, टिचर, अधिकारीलाई यहाँ सुन्नुहोस्, सबैलाई मार्दै गर्दाखेरि केही आर्मीले प्रचण्डे बाबुरामलाई घेरा हाल्दाखेरि पनि राजाले के भन्नुभयो ज्ञानेन्द्रले, त्यो पनि नेपाली जनता हो, पक्रिएर सुरक्षित ल्याऊ तर गोली चाहिँ नहान भनेर भन्नुभएको हो कि होइन?
त्यही त 10 वर्ष आन्दोलनले प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि।
न्यायको कुरो गर्नुपर्छ हामीले भने आज तपाईँको बार बार क्रान्तिका नाममा कहिले 76 जनालाई मार्ने, कहिले 17,000लाई मार्ने, लाज शर्म हुँदैन बोल्न कि मैले त 5,000 मात्रै मारेको छु भनेर भनिराख्ने व्यक्तिलाई हामीले क्रान्तिकारी भनिदिनु पर्ने? त्यताको कुरो छोडिदिउँ। तर वर्तमान अवस्थामा नेपाली जनतालाई यो स्क्रिन मोबाइलबाट म्यानिपुलेट गरेर जसरी भोट लिएको छ बालेन रासपा सरकारले, सायद 5 वर्षको त सपना छोडौँ, 182 सिट दिँदै गर्दा 182 दिन टिक्न मुस्किल भइरहेको छ।
आज प्रत्यक्ष रूपमा यहाँ तपाईँहरूप्रति ऐक्यबद्धता जनाउन आएका छौँ र ऐक्यबद्धता जनाउँदै गर्दाखेरि मलाई लाग्छ यो देशमा जुन किसिमको दम्ब सरकार जन्मेको छ यो हामी नेपाली जनताको पक्षमा छैन भन्ने कुरा उनीहरूको व्यवहारबाट प्रमाणित भएको छ। राज्य भनेको सम्पूर्ण जनताको अभिभावक हो, चाहे त्यो भूमिविहीन होस्, चाहे त्यो कुनै पनि रोगी होस् अथवा कुनै पनि जनताको होस्, त्यो राज्य भनेको अभिभावक हुनुपर्छ। त्यसकारणले हचुवाको भरमा एउटा पुरा बिना अवलोकन, बिना तपाईँको चाहिँ योजना जुन किसिमले धोका दिएको छ, यसप्रति हाम्रो मोर्चाको तर्फबाट र म व्यक्तिगत तर्फबाट खेद गर्न चाहन्छु।
प्रश्न उत्तर दुइटै फेल हुँदा सरकार के हुन्छ भन्ने कुरा जान्छ क्या।
सरकार पनि फेल हुन्छ भन्ने हो।
हो, सरकार फेल हुन्छ। आफ्नो प्रश्नको जवाब आफैले फेल गर्दा के हुन्छ? तपाईँ एसएससीको जाँचमा फेल हुनु भने के हुन्छ? पास हुन्छ?
आफैले बनाएको प्रश्नमा आफैले उत्तर दिँदा फेल।
आफैले फेल गर्दै हुनुहुन्छ तपाईँ त।
भने यहाँ त जनता चकित छ क्या, तपाईँ कुरो सुनेर दङ छ, दङ्ग भने होइन।
दङ्ग।
म त के सोच्दै थिएँ, यति संयम सरकार होइन, जिएनजीको सरकार, यस्तो हाम्रो चाहिँ भाइहरू होइन, अब भाइ नै भनौँ है, माइन्ड नगरिदिनु होला, अब भाइ नै हुनुहुन्छ, मभन्दा भाइहरू नै हो होइन, त्यो भएर मैले भाइ भने।
के सोच्दै हुनुहुन्थ्यो भन्नु त? प्रधानमन्त्री भाइ हो तपाईँको?
अब म पनि एउटा जिएनजीको सङ्गठनबाट चाहिँ उम्रेर आएको मान्छे, अझै पनि दारी फुलेको छ, जिएनजी नै हो, जिएनजीवाई हो होइन।
जेनजी नै हो कि? ए
जस मेरो सङ्गठन पनि मैले त्यहाँदेखि चाहिँ सञ्चालन गर्दै आएको थिएँ होइन। तर अब जिएनजी भाइहरूले चाहिँ होइन तपाईँ अलि वेटमा हुनुभयो भन्ने कुरोले गर्दा हामीले ठिक छ चुनावमै जान्छौँ भनेर मैले चाहिँ नेपाल जनता संरक्षण पार्टी रोजेर मैले चुनाव पनि लडेँ।
ए अँ
तर गर्दै गर्दा पनि हामीले होइन भोट त जे आयो समग्रमा आएकै छ, 15 नम्बरमा पार्टी परेको छ, मूल्याङ्कन गरिदिनु न, यो समयमा राम्रो छ त, हामी त खुसी छौँ।
कति भोट पाउनुभयो? कति भोट पाउनु? ए 15औँ नम्बरमा।
15 भने त राम्रो हो नि होइन र, 1 र 5 त हो होइन, के छ र होइन, 15 हो।
हो, राम्रो हो।
तर अब कुरो के आयो, व्यवस्थापन सबैभन्दा कुरो राज्यमा सरकारलाई हामीले चाहिँ मतलब गल्ती गर्नुभयो त भन्यौँ, तर अब गर्ने के त पनि भनिदिनुपर्छ कि जस्तो पनि लाग्छ मलाई क्या।
तपाईँ अलि यता आएर बोल्नुहोस् न।
एउटा कुरो सुझाव पनि छ।
तपाईँ कहाँ बस्दै हुनुहुन्छ अहिले? कहाँ बस्दै?
म ठ्याक्कै तिनकुनेमै बस्छु क्या, तिनकुने केएफसी चाहिँ अगाडि मेरो चाहिँ रुम छ अहिले तत्काल होइन।
त्यही कारणले आफ्नै घर आफ्नै क्षमता आफ्नै बलबुतामा यदि गर्नुपर्छ भने सिंहदरबार भोलि हाम्रो घर पनि हुनसक्छ। आज भत्काएर त्यो जग्गा सरकारको हो भनिरहँदा जग्गा सरकारको हो भनेर त्यो घर सरकारको हो त? त्यो घर त हामीले बनाएको हो नि, त्यो घर हामीले बनाएको हो। त्यो घर बनाउँदाखेरि एकैचोटि 3 तला बनेको छैन। एक वर्ष एउटा वाल, अर्को वर्ष अर्को वाल, अर्को वर्ष अर्को वाल, अर्को वर्ष अर्को वाल, अर्को वर्ष के त छाना। त्यो किन देखेन? एकैचोटि त 3 तलाको देखिरहेको छ। तर त्यो गर्न पनि हामीलाई स्थानीय तहले चाहिँ तल्ला थप्ने अनुमति दिएको छ, त्यहाँ बसोबास गर्ने घर नम्बर दिएको छ, त्यहाँनिर तपाईँहरू बस्नुहोस् भन्ने आधिकारिक कागजपत्र दिएको छ। त्यो कागजपत्र हामीसँग हुँदा हुँदै डोजर किन लाग्यो? त्यो व्यक्तिगत प्रतिशोध होइन भनेर कसरी भन्न सक्ने? किनभनेदेखि तपाईँको नेपाल सरकारले चाहिँ यो सुकुम्बासी बस्ती भत्काउने निर्णय गरेको छैन भनेर मिडिया साथीले व्यापक रूपमा आएको छ। रासोपा पार्टीले हामीले गरेको छैनौँ भनेको छ। भनेपछि निर्णय कसले गर्यो त? गरिब यत्र 3500 घर परिवार चाहिँ भत्काउने निर्णय एउटा प्रधानमन्त्री, हामी त भनाउँदा प्रधानमन्त्री भन्छौँ, हाम्रो प्रधानमन्त्री होइन, सुकुम्बासीको प्रधानमन्त्री होइन, दुखी गरिबको जनताको प्रधानमन्त्री होइन। तर के भन्छ भने यो सहर हाम्रो पनि हो, यो सहर हाम्रो पनि हो, खबरदार, यो सहर हाम्रो पनि हो। किन हो भने यो सहरमा बिहान उठेर 4 बजेदेखि बेलुकाको 11 बजेसम्म चलायमान गराउने यही गरिब हो। फेरि हेर्न राख्नुहोस्, बिहानको यहाँको स्कुलको बच्चा पुऱ्याउनेदेखि लिएर बेलुकाको डिनरसम्म चाहिँ यही गरिबले व्यवस्थापन गर्छ। हो नि, हामी 6 महिना यो हामी गर्दैनौँ, यो के अरे हटाएर असल लाने व्यवस्थापन गर्ने भनेर हटाउँदाखेरि यो सहरको सिस्टम पनि बन्द हुन्छ। यो पनि हेक्का रहोस्।
यति कुरा हेक्का रहोस् बालेन सरकारलाई।
फेरि यो फेरि कस्तो खालको सरकार बन्छ त यो सरकार नै ढलेपछि?
कस्तो खालको सरकार बन्छ होइन त्यो तपाईँ हामी नेपाली जनताले तय गर्नुपर्छ। अब कस्तो खालको बनाउने, यो भ्रमको खेती धेरै भयो।
यो
आज यो ठाउँमा नेपाली जनता आज आउनु, यो असारको मासको बेलामा भएको यति यति झिमेरी झाँट जति छ 2 कट्ठा 4 कट्ठा रोप्ने गरी खाने, सबभन्दा पहिला सरकारको दायित्व के हुनुपर्ने? कानुनको प्रत्याभूति आम नागरिकलाई गराउनुपर्छ। नागरिकसँग जुडेका जति पनि कुराहरू छन् त्यसलाई पूर्ति गर्नुपर्छ। जनजीविकोपार्जन, मल बिउ बिजन जे जे आउँछन् त्यो सबै कुरा पहिलो प्राथमिकता हुन्छ। दोस्रा कुरा, देश आज यो अवस्थामा कसरी आयो यो अध्ययन गर्नुपर्छ राज्य सरकारले। र हाम्रो शिक्षा बिग्रेको हो भने शिक्षालाई तपाईँ आधुनिकीकरण गरेर हाम्रो नैतिक शिक्षाको अवधारणा अनुरूप पाठ्यक्रमलाई,
होइन, ट्रेड युनियनहरूले बिगारेको, विद्यार्थी सङ्गठनले बिगारेको भनेर खारेज भइसक्यो।
यो नाटक खारेज भएको छैन।
अब त राम्रो हुने भयो नि त।
यहाँ सुन्नुहोस् कसरी खारेज भयो। तपाईँको अमेरिकन काउन्सिल खोल्न दिने, चाइना काउन्सिल खोल्न दिने, युएन काउन्सिल खोल्न दिने अनि नेपाली जनताका छोराहरूलाई चाहिँ ट्रेड युनियन र भातृ सङ्गठन भनेर ब्यान्ड लगाउने कस्तो खालको यो नीति हो?
अब शिक्षा क्षेत्र सुध्रिन्छ अरे, सुधार हुन्छ।
बालेन सरकारसँग यति ताकत छ भने पहिला अमेरिकन एम्बेसीको काउन्सिल बन्द गराओस्, ब्रिटिस काउन्सिल बन्द गराओस्, चाइना काउन्सिल, इन्डियन काउन्सिल बन्द गराओस्। नेपाली जनतालाई तल बेडी
तपाईँले भन्यो भने बालेनलाई भन्यो होइन, के अरे एमाले काङ्ग्रेसलाई चाहिँ कसले दिएछ?
होइन, तल बेडी र है तल बेडी लगाउने प्रयास नगर्नुहोस्।
अहिले बालेन त अहिले भर्खर आयो होइन, अहिले भन्छ, अनि पहिलाकोले कसले हेर्ने?
म बोल्दिनँ फेरि।
धन्यवाद।
यो एकदमै अमानवीय व्यवहार गर्यो सरकारले। त्यसकारणले हामीले यो सरकारको ध्यान आकर्षण गर्नको निमित्त हाम्रो सङ्गठनको तर्फबाट पनि यो एकबद्धता जनाउन आएका हौँ। त्यसकारणले गुम्बा भत्केको कुरा छ, त्यहाँ तपाईँको चर्च भत्केको कुरा छ, त्यहाँ अन्य मन्दिरहरू नभत्काउँदाखेरि मलाई गर्व लागेको छ, खुसी लागेको छ। त्यो भत्किनुपर्छ भनेर हामीले मान्यता राख्दैनौँ। हामीले नेपालको इतिहासमा सबै धर्महरूको जुन किसिमको सहिष्णुता जो हामी नेपाली बिचमा छ, त्यो धार्मिक सहिष्णुतालाई भट्काउने काम यो सरकारले गर्न खोजिरहेको सङ्केतहरू हामीले देखिरहेको छ। त्यहाँ किन गुम्बा भत्क्यो, त्यहाँ किन तपाईँको चाहिँ चर्च भत्क्यो र त्यहाँ अन्य मन्दिरहरू भत्काउनु पर्छ भन्ने होइन, तर भत्काइएन, त्यो राम्रो पक्ष हो, त्यसको लागि धन्यवाद हो। त्यस कारणले कतै कतै यो देशलाई धार्मिक एकतातिर लानु खोज्दैछ कि यो सरकार भन्ने पनि हामीलाई शङ्का छ। हामी यो चाहँदैनौँ, 1 2 3 चाहँदैनौँ। आज भूमिहीन सुकुम्बासी कसले बनायो? के आजको कथा हो यो? के आजको यो व्यथा हो कि आज कति वर्ष भयो भूमिविहीनहरूले भूमि प्राप्त नगरेको? त्यसकारणले यो लामो कथा छ। अब यो कथालाई विभिन्न तरिकाले जुन किसिमको प्रयोग गर्दै आएको छ, यो अब यो सही हुने छैन। यहाँ 15 दिनको अल्टिमेटका कुराहरू त्यो होइन, 15 मिनटभित्र यो सरकारलाई काम गर्न यति छुट छ कि ऊ एउटा बहुमतको सरकार हो, उसले चाह्यो भने यहाँ 15 मिनटमा यो समस्या समाधान गर्न सक्छ, 15 दिनमा गर्छु भनेर पनि गरिरहेको छैन। त्यसकारणले यो भूमिहीन दाजुभाइ दिदीबहिनीप्रति घोर अन्याय भएको छ। यो अन्यायको विरुद्धमा हामी उभिएका छौँ। त्यसकारणले धेरै धेरै समय छैन। त्यसकारणले आगामी दिनहरूमा फेरि तपाईँहरूको साथमा फेरि पनि एकबद्धता विभिन्न तरिकाले रोडमा सुत्नको लागि पनि हामी तयार छौँ, अथवा तपाईँहरूसँगै तपाईँहरूकै साथमा छौँ। त्यसकारणले तपाईँहरूको उच्च मनोबल उठाउनको निमित्त यहाँ उपस्थित भएका छौँ। त्यसकारणले अब समय धेरै छैन, धेरै वक्ताहरू हुनुहुन्छ। त्यसकारणले म पनि यो धेरै प्रतीक्षा गरेर तपाईँहरूसँग यति सानो थोरै कुराहरू मैले सेयर गर्न थालेँ र हामी अर्को विभिन्न सङ्घ संस्थाबाट विभिन्न दाजुभाइहरू मिलेर यो सरकारको विरुद्धमा जुन किसिमको अन्याय गर्न खोजिरहेको छ त्यसको निमित्त होसियारी र खबरदार हामी गरिरहेका छौँ, हामी सङ्गठित भइरहेका छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूको सुख दुःखमा फेरि पनि एकबद्धता जनाउने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। हाम्रो सङ्गठन देशभक्त तामसालिङ संयोजकको तर्फबाट र मेरो व्यक्तिगत।
त्यसै कारणले गर्दा अहिले भत्किन रोकेको जुन बस्तीहरू छ अदालतबाट स्टे अर्डर आएको, त्यसको लागि चाहिँ तत्काल अहिले नभत्काउने निर्णय गरियोस्। भत्केको जो टोकन लिएर बसेका छन् त्यो टोकनले खाना दिँदैन, त्यो टोकनले भोट दिँदैन, त्यो टोकनले ओढ्ने ओछ्यान दिँदैन, त्यो टोकनले चाहिँ मान्छेलाई भरोसा दिँदैन। त्यही कारणले गर्दा तत्काल चाहिँ हामीलाई के त भन्दाखेरि बसोबासको ग्यारेन्टी सहितको व्यवस्थापन गरोस् र होल्डिङ सेन्टरका भएका साथीहरूलाई चाहिँ ससम्मान सम्मानजनक रूपले चाहिँ व्यवस्थापन गरियोस् र जो टोकन नलिएर भत्केर घर भत्केर अहिले कोठा खोज्न बाध्य छन्, अरूको शरणमा बस्न बाध्य छन्, अरूको उसमा बस्न बाध्य छन्, त्यो साथीहरूलाई तत्काल चाहिँ एकदम उचित क्षतिपूर्तिको व्यवस्थापन गरियोस्। हामीले यो कुरा भन्दै आएका छौँ, भन्छौँ। आज एकबद्धता बनाउने विभिन्न आदरणीय व्यक्तित्वहरू पनि आउनु भएको छ, उहाँहरूले पनि एकबद्धताको लागि धेरै कुरा भन्नुभएको छ। भनेपछि आगामी दिनमा हामीले चाहिँ उहाँले 15 दिन तोक्नुभयो, 15 दिनमा भएन भनेदेखि अब हामी फेरि तत्काल चाहिँ के गर्छौँ भनेदेखि देशव्यापी रूपमा यो आन्दोलन चाहिँ हाम्रो गर्नेछौँ। यो आन्दोलन हामीले गर्ने बेलामा भोलि सरकारले क्षति भयो भने हिजो सरकारले गरिबले बेहोर्नुपर्छ थियो। यो गरिबले होइन, अब सरकारले चाहिँ बेहोर्नुपर्छ। जसले निर्णय गर्छ उनले बेहोर्छ। मैले अहिले धेरै कुरा आइसकेको कारणले गर्दाखेरि म धेरै भन्न चाहन्न। अहिले हामीले जुन ठाउँमा बसिरहेको छ त्यहाँ तारबार लाउने, फेरि त्यहाँनिर चाहिँ हिजो हवलदार खटाएको थियो, आज डिएसपी खटाउने, बस्न नदिने भन्ने कुरा छ। अन्त व्यवस्थापन भएन भने हामी त्यहीँ बस्ने हो क्या, जाने कहाँ छ, त्यहीँ बस्ने हो। त्यो कारणले गर्दाखेरि हामी अन्त व्यवस्थापन गर्छ, छिटो गर भएन भने फेरि के त त्यहीँनिर भोलि बस्न बाध्य हुन्छ। त्यो बस्न बाध्य हुँदाखेरि क्षति जुन हुन्छ त्यो सरकारले बेहोर्नुपर्छ भन्दै खबरदार खबरदार, हामीलाई सानो नसोचियोस्, सानो नसोचियोस्। 2 दिन भोको छौँ, 3 दिन तिर्खामा छौँ, मानसिक रूपले विक्षिप्त छौँ, मानसिक रूपले केही सोच्न सकेका छैन हामी, तर तयारी हुँदैछौँ है, तयारी हुँदैछौँ, तयारी हुन्छौँ, एक दिन अवश्य हामीले जित्छौँ भन्ने राख्दै यहाँहरूको जुन खालको एउटा उपस्थिति छ फेरि हामीले बिस्तारै बिस्तारै बढाउँदै पनि जानुपर्छ, आफ्नो व्यवस्थापन पनि गर्नुपर्छ। त्यो गर्नुहोस् भन्ने अनुरोधका साथ एकबद्धता जनाउनुहुने सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिँदै मेरो अब दुई त नभनौँ होइन, 2, 4, 6 शब्द चाहिँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।